अनि फलामको ढुङ्गा होला, तामा ढुङ्गा। यस ल जय पाटवान।
लगाउने यहाँ नमस्ते गर्ने, फुल लगाएर नमस्ते गर्ने है।
नमस्कार। फुल लगाएर ल सबैले है, फुल लगाएर।
आउन सक्छ, घरमा चाहिँ गर्दैन, यहाँ चाहिँ गर्छ भन्न सक्छन्। तर यो भनेको सारा
घरमा चाहिँ तपाईँ गर्नुहुन्न फिटिक्कै। यहाँ तयारी गर्दै हुनुहुन्छ हाम्रो नानाले। के तयारी गर्दै हुनुहुन्छ नाना?
फुलको माला हो बाबु, यहाँ फुलको माला रे।
हो, फुलको माला आजको कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर बाबु,
के के छ यो झोलाभरि छ त? खाउँ खाउँ जस्तो।
के के पो ल्याउनु भयो हाम्रो उता? जे छ यही होला, जे छ यही, जे छ
छुरी लिएर यसलाई काट्नु पर्ने भयो यो। यसलाई
ए हे
यही होला है। मैले त यो मात्र बनाउने जिम्मेवारी पाएकोले गर्दा यसलाई
स्याउलाई चाहिँ नि
ए ए हे
मात्र अहिले भर्खरै छुँदैछु।
उ गरौँ न, केराहरू छोटो एक एक कुटाएर
के गर्नुपर्ने बाबु?
लु डोको बोकेर नाना आउँदै हुनुहुन्छ, गल्नु भएछ है। सेवारो निकै गाह्रो बनायो क्या हो? निकै गाह्रो बनायो कि क्या हो डोकोले?
मेरो डोकोले गाह्रो पार्यो, धेरै दिन घर बसेर छाडा भएछ है।
हो
दिदी सेवारो,
बानी चुटेछ।
आज माथि मन्दिर छ बालुवा बोक्नु पर्ने अरे।
ल ढुङ्गे धारा अब पनि हुन लागिरहेको छ। यो ढुङ्गे धारा।
ढुङ्गे धारा राम्रो छ, सबै कुरा समग्रमा राम्रै छ, एकदम मन परेको छ। तर यसै नेचुरली नै धरान त राम्रै छ, अझ थप सुनमा सुगन्ध।
एउटा शिक्षिका भएको नाताले मेयर हर्क साम्पाङ लाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
उहाँलाई चाहिँ अझै यस्तै राम्रो राम्रो प्रोग्राम, अझ वेल नलेजको पनि अझ क्याम्पिङहरू गरिदिनु भयो भने झन् बेस्ट हुन्छ होइन। अहिलेको बच्चाहरूलाई बाहिर प्रायः जसो म्याक्सिमम् देख्दाखेरि अहिले चाहिँ प्रायः जसो आउट अफ कन्ट्री पढ्न जानेको लागि वातावरण सबैले रोज्छ है, बेस्ट अप्सन। तर होइन, नेपालमा पनि केही गर्नुपर्छ र सेवा सुविधाहरू छ यहाँ पनि भन्ने खालको चाहिँ क्याम्पिङ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो छिटो छिटो बच्चाहरू अहिले प्लस टू नगरिकन बाहिरै जाने मात्रै सोच हुन्छ, त्यसको लागि चाहिँ केही अब हुन्छ नि जबको पनि अपर्च्युनिटी राख्नु पर्यो, केही न केही चाहिँ बाटो देखाउनु पर्यो भन्छु। लगभग लोकसेवा आयोग भन्छ, लोकसेवा आयोगमा अब 5000 6000 हुन्छ, कोटा चाहिँ 95 मात्र हुन्छ। अब त्यो कहिले त्यो अनि कतिजना कतिजना पढ्ने के, त्यो मात्रै नभएर अरू कुराको पनि भनौँ न अझै बढाउँदै जानु पर्यो नलेजेबल कुराहरू चाहिँ, त्यो चाहिँ मलाई बेस्ट लाग्छ। अब उहाँले कतिसम्म गर्न सक्नुहुन्छ त्यो उहाँको त कुरै नगरौँ न, उहाँ एकदम खत्रै मान्छे हो। उहाँले सोचे जस्तो चाहे जस्तो गर्छु भने चाहिँ गर्छु गर्छु के, त्यस्तो मान्छे चाहिँ हुनुपर्छ है। राई इज राई नै हो, म पनि त राई हो, त्यही भएर गर्छु भने चाहिँ गर्छु भन्नुपर्छ
कतै राई भएर राईको नाक त थाम्नु भएको होइन नि?
होइन। तर गरेको काम त भन्नु पर्यो नि, एप्रिसिएट त गर्नु पर्यो नि, उहाँ त एकदम बेस्ट हुनुहुन्छ नि। त्यही हो राई।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ कामना राई हो। हाल अहिले हामी उदयपुर बेल्टारबाट आएको छौँ, हाम्रो टोली नै छ, कुवा बोर्डिङको टिचर हो। आज हामी घुम्न आएको छौँ, हाम्रो स्कुलको स्टाफ सबै मेम्बर आएको छौँ। खुसी लागेको छ यहाँहरूलाई यहाँ भेट्न पाउँदा, यहाँको बारेमा एक्सप्लेनेसन गर्न पाउँदा खुसी लागेको छ दाइ। हस् त, धन्यवाद।
यहाँ हेर्नु है, बिसौरीको कोदालो खनिन्थ्यो अनि ढुङ्गे धारा थियो नि त, अहिले आएर यी खोटाङको
खोटाङको याद आयो अरे दिदी।
ओहो
ल हेर्नु।
हेर्नु, यो मुटु कति हरर भयो हाम्रा
मेरा आमा।
अँ
यी हातले।
अँ
अहिले त एलर्जी पनि छैन ल, हेर्नु हात कति कलकलाउँदा लगो पानीले।
अँ
अनि अब खोटाङ चाहिँ उता सरेर गएको नि त दिक्तेल, पानी खाने चाँदीको करुवा खोटाङ अड्डा दिक्तेलै सरुवा साइला दाइ आइया आएको मलाई गीत गाउँथ्यौँ।
अँ
घुमाउने गागी यो विकास गरेको धरानकै लागि। ए है फेरि पानी खान्छु है म त।
है, ल खानु पर्यो, खानु पर्यो।
ल ल ल ल खाऊ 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 खाऊ।
ल, यो सौजन्यकर्ता हुनुहुन्छ गोकुल दास राई, श्रीमती इन्द्रमती राई, उहाँले आफ्नो पुर्खाहरूको स्मृतिमा।
घामैको माइलो आजको धारोमा गर्छौँ रमाइलो।
है है है।
सौजन्यकर्ता गोकुल दास राई, श्रीमती इन्द्रावती राईले आज सौजन्य गर्नुभएको छ यो ढुङ्गे धारा।
अघि काट्नु भएन।
अनि फलामको ढुङ्गा होला, तामा ढुङ्गा। यस ल जय सुम्निमा पाटवान।
फुल लगाउने यहाँ नमस्ते गर्ने, फुल लगाएर नमस्ते गर्ने है।
नमस्कार। फुल लगाएर ल सबैले है, फुल लगाएर।
धुपसुप बालेर यसो फुलसुल चढाउनुहोस् होइन।
नमस्ते।
ल्याउनुहोस्। ए आउनुहोस्।
यहाँ धरानदेखि हामी बेलटारदेखि आयौँ। अस्ति पनि पोकाहरूको लागि नै आएको थियौँ।
लु हजुर, नाम चाहिँ उहाँहरूको
त्यहीँ छ गोकुल राई हो, उहाँको
ए
हजुर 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 हजुर, शर्मिला।
छोरी तपाईँ हो होइन त? तपाईँको नाम शर्मिला, छोरी हुनुहुन्छ।
ल यसो गरौँ, सुरु गरौँ, अब आफै मिल्छ कार्यक्रम एकछिनमा होइन। यो पानीको अर्थ भनेको चाहिँ चोखो, सफा र शुद्ध भन्ने नै बुझिन्छ। मेरो आवाजले अहिले साथ दिइरहेको छैन, अस्तिकोले गर्दाखेरि यसरी चोखिएर सुरु गरौँ होइन। सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयर हर्क साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर पनि पानी र धेरै जसो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्नुहुन्छ क्या। हामीले अन्य कुराहरू भन्दाखेरि होइन, म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइँचै बनाउने भन्ने छ होइन। अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूलाई चाहिँ त्यही धारा र फलाइँचाहरू नै बनाइदिउँ भन्ने लाग्छ। अब यहाँ भर्खरै उदयपुरबाट आउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने हो? उहाँले नै पढ्नुहुन्छ होला।
त्यो मैले पढ्ने होला, उहाँले
ए अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ।
उहाँले पढिदिनुहुन्छ अहिले।
उहाँलाई पनि हतार हतारमै हामी धेरै कामहरू सक्छौँ। अघि बिहान मात्रै गएर निमन्त्रणा गरेर आएको म। अब कतिपय कुराहरू चाहिँ मौखिक फोनमा भन्दा पनि हुन्थ्यो, यस्तो कुराहरूमा किन फोनबाट भन्ने पनि लाग्छ। र म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ। र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्क साम्पाङलाई उभिदिन अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ र खदाको लागि बहिनीले लगाइदिनु।
ल हुन्छ, नमस्कार नमस्कार।
र हाम्रो यो यस्तो पवित्र काममा धाराकै छेउतिर आइदिनु न यता ल।
खदा लाउनु पर्ने नै हो त? होइन, म यहीँ छु, म यहीँ छु।
ए ल, अनि यति चाहिँ राम्रो काम गर्नुहुने दाताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पर्यो र पर्खिनुमा कुनै दुःख पनि छैन।
के अरे हाम्रो उहाँहरू, म छँदैछु यहाँ।
यी मेयर साहबको व्यस्तता हो भन्ने मात्रै हो, हामीलाई त केही छैन।
आज छुट्टी छ मेरो।
हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन। र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको छोरी, हजुरको शुभ नाम भन्नु, शर्मिला राई हुनुहुन्छ।
शर्मिला राई।
शर्मिला राईलाई पनि खदा लगाइदिनु होला। र उपस्थित यहाँ हजुरको पनि शुभ नाम?
हामी यहीँ धरान।
ए उहाँको उदयपुरबाट आउनुहुने चाहिँ उहाँ हो?
हजुर, उहाँको भाइ दाजु उदयपुर आउने दुई बहिनी, दुई बहिनी, हामी दुईजना धरानदेखि आएको, 17देखि।
ए ल ल सबैजनालाई गरिदिनु। उहाँलाई पऱ्यो। अब अलि अगाडि अब हामी कार्यक्रमलाई छोटो मिठो गर्छौँ। हामी उहाँहरू मात्रै पाहुना हो, हामी सबै आयोजक हो, त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्ने हो। अब छिटो मिठो गर्नको लागि के अरे अबको
उहाँले अलिक यसो विधि गर्नुहुन्छ, पूजा गरेर उहाँले अलि पढिदिनुहुन्छ
ए लु अब उहाँहरूले चाहिँ होइन, मेयर साहबले होला नि पढ्ने त,
पहिला मेयर साहबले पढ्नुहुन्छ नि।
होइन, उहाँहरूले
होइन, यसो विधि गरिदिनु पर्ला नि।
ए विधि चाहिँ गरिदिनु,
उहाँहरूलाई गर्न
विधि
पूजा पाठ चाहिँ गरिदिनु न।
लाउनुहोस् न, भइहाल्छ, जे गर्दा पनि भइहाल्छ कि। तपाईँ हाम्रै हो, तपाईँ हाम्रै हो।
पहिला यसो विधि गरेर। धुप कहाँनिर छ? धुप रेडी गरिदिनुहोस् ल।
यो चाहिँ त्यो चाहिँ मेयर साहबले ल। अब उहाँहरूले
ताली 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 चाहिँ ननिस्काऊ है।
ताली ताली
ताली ननिस्काऊ है।
हामीले के दिन सक्छ त्यो ताली त
पूजा गरेर उहाँहरू
सक्नु भएको छ।
राजु दाइ, उहाँहरू चाहिँ दाताको गोकुल सरको को हुनुहुन्छ?
उहाँको दाजु भाउजू अनि छोरी।
दाजु। ए दाजु भाउजू र छोरी आउनुभएको रहेछ।
उहाँ छोरी दाजुले त्यहाँ धुप बालिदिनुहुन्छ होइन, यहाँ दाजुलाई छोरीले पनि धुप बालिदिनुहोस्।
अब यो फुल चाहिँ सबैले चढाउँछ।
सबैले।
सम्झा गर्नु त।
त्यतै कतै राखिदिनुहोस् न साइडतिर।
अब मेयर साहबले यो फुललाई चाहिँ उहाँ स्वर्गीय उहाँहरूको लागि फुल चढाएर चाहिँ उहाँले पढिदिनु होला,
ल
वाचन पनि गरिदिनु
वाचन पनि गरिदिनु होला।
कहाँ कहाँ
अब सबैतिर कहाँ अट्छ, जहाँ राख्दा नि हुन्छ। आज त फुल त त्यही ठुलो अब अम्बिका यता मिलाइदिनु।
ल मैले पढेँ है त। ल ल के अरे
जसको सक्छ उसको।
बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, पातिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, खावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुल दास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते। ल धन्यवाद, धन्यवाद।
उहाँको हातबाट चढाउनु, उहाँ त्यो फलफुलहरू उहाँको हातबाट चढाउनु।
त्यो फुलहरू पनि चढाउनु।
चढाउँदाखेरि बाहिरतिर चढाउँदा हुन्छ ल, त्यो लडी झर्छ तल, त्यो उसमा साइडमा राखिदिँदा हुन्छ, लडी झर्छ है। त्यता उ गर्दा हुन्छ, लडी झर्छ त्यहाँ त। यता यता त्यो राखिदिनु न हो त्यहाँ त्यो, अनि अरू चाहिँ लडी झर्छ, यता राख्नु न। हो ल,
यो तपाईँ गर्नु न, तपाईँले त्यो डिटेल्स भन्नु सक्नुहुन्छ। हजुर, त्यतै बस्नु ल।
हेलो भन्नु।
ल्याउनु पार्क याद आयो।
होइन
त्यो भनौँ न, भनौँ न, त्यहाँ भनौँ न, ल भनौँ न है। गुरुजीलाई भनौँ, तर गुरुजीलाई मैले यता पनि अराएको छु, कता कता के यता बिजी है त, त्यो गरौँ न ल। नत्र अरू जे त्यो उसको के अरे त्यो उसको केबीको भए पनि कमन सेन्स प्रयोग गर्नु न ल।
कापहरूमा एकदम रङ्गीबिरङ्गी देखिँदैछ।
ल अब मैले केही बोलौँ त
होइन, लास्टमा तपाईँ होला नि त राम सरले अलिकति
होइन, केही बोलेर गइहालौँ कि भनेर नि।
म एकछिन यसको बारेमा ब्रिफिङ गर्छु, यसको ब्रिफिङ गरिहाल्छु।
होइन थोरै गर्नुहुन्छ कि। अर्को बारेमा चाहिँ हामीले
दिनु न
हजुर
दिदी, त्यो म त्यो दुलोमा चुरिदिनु न, कस्तो राम्रो छ।
ए ल एकैछिन ल, हामी यता बोल्दै पनि गर्छौँ।
हो, त्यो दुलोमा हालिदिनु त दामी।
अब यो धाराको बारेमा चाहिँ कसरी धारा बन्यो, कसरी सुरुवात भयो भन्ने कुरा चाहिँ रामप्रसाद राईले भन्नु।
सर्वप्रथम यो फुल उहाँको
सुनौ है।
दिदी एकछिन नचढाउँ अब ल।
नाममा मैले पनि फुल चढाइदिन्छु ल। उहाँको आत्माले शान्ति। यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि र त कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएछ।
बहिनी अब एकछिन बोलिसकेर मात्रै चढाउँ।
हामीले यहाँ कुरा गर्दै थियौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइपको राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन। अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेको थियौँ होइन। उहाँले थाहा पाउनु भएछ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँको दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर टेन्टेटिभ निकालेर भनेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो, किन लालायत हुनुहुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो विभिन्न हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ, तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ श्रम संस्कृति पार्कमा, एउटा तल चौतारा श्रम हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अहिले यहाँ भयो आर धरानभित्र। र यसरी संसारबाट हामीलाई जोडिनु भयो, के को माध्यमले जोडिनु छ, मिडियाको माध्यमबाट होइन, हामी जोडिराखेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने त्यो त्यहाँ टप लगाएको छैन हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँहरूले चाहिँ गर्नुहुन्छ, एकदम हामीलाई सचेत गरेर राख्नुहुन्छ होइन। र यसरी यो धारा यसरी निर्माण भएको हो। उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेयर हर्क साम्पाङ अभियानमा उहाँहरू ढिलो ज्यान लिएर लागिराख्नु भएको छ, कोकामा नि सहयोग गर्नुभएको छ, अरू थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। हामी जोडेका छौँ, त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब चाहिँ हामी भरे आफ्नो विचारहरू राखौँला, केही छैन। अब चाहिँ मेयर साहबको व्यस्ततालाई बुझेर होइन, उहाँलाई चाहिँ पहिला गरौँ अनि पछाडि विचार कता के के गरौँला न।
हो ल ल ए तलको त्यो सबैजना यता आउनु, सबैजना अब के अरे यता आउनु, यता अलिक कुरा सुन्नुपर्छ, यता सबैजना यता आउनु त,
ल अब पछाडि
कहाँ छ
हाम्रो त यस्तो पनि गर्नुपर्छ के गर्ने है। ल यता आउनु है, उसले खानु पाउँदैन र संसारमा त्योपछि बाँच्ने होइन, के केले खान्छ खाओस्, झिँगाले कुकुरले सबै बाँच्नु पऱ्यो, खाओस् ऊ पनि बाँच्नु पर्छ है।
यस्तो छोरी जस्तोसँगको रिसाएको। लु
ल अब यहाँबाट पनि एउटा खिच्न लाउनु पऱ्यो।
लु अब त छाता चाहियो, लु छाता
ल
सत्य भाइ
खोलौँ त।
तिमीले खिचिदिन्छौ?
होइन, सत्य हो।
ए सत्य लु खा
यता आऊ है, यता सुन्नु है, कुरा सुन्नु है पुनमजी, यता आउनु, यहाँ कुरा अलिक बुझ्नु, कुरा बुझाएको छैन बिचरा।
खोल्नु न खोल्नु।
ल ल है, अब सबैजनालाई ल नमस्कार छ है सबैजनालाई। किन बोलाएको भन्दाखेरि यो यसो उद्घाटन हो नि त, उता उता बसेको देखेर क्या। हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाउकै समानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु दिदी भाउजू होइन, र उता के भन्छ अरे, उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रा बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ आज यो एउटा ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ नि उद्घाटन गरिएका छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ नयाँ कुरा र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ श्रम संस्कृति पार्कको गेटमा। अब हुन चाहिँ यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ जे होस् है।
आउँछ आउँछ, यो अल सिजन बनाउँछ।
होइन, यो त हिउँदमा सबैको लागि।
एकछिन एकछिन होइन, त्यो ढाँट्नु हुँदैन होइन, हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नुपर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुरा भन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट चाहिँ नि हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ नि अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेड बुक भन्छ, प्रदेशको पनि हुन्छ, सङ्घको पनि हुन्छ है। ती रेड बुकहरूमध्ये होइन अब 753वटा पालिका प्रदेशहरू छन्, उता छन्, सबै सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेड बुक हुन्छ। रेड बुक भनेको चाहिँ म यो गर्छु यो गर्छु भन्ने योजनाको, त्यो रेड बुक भन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ। र त्यो रेड बुक भन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीलाई सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु। अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ नि स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ नि ऐतिहासिक छ। हामी सबै एक दिन मरेर जाने हो होइन, ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल, कुन दिन चाहिँ नि होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ आरआइपी मात्रै लेख्छ, हिजो आज त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन मान्छे होइन, त्यो पनि पो लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ। स्वार्थी भइसकेको छ मान्छे होइन, बिजी पनि छ। बिजी केले बनायो? मोबाइलले नै बनायो। यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछ नि त। अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कन्ता चलाउँछ त, रातभरि पनि चलाउँछ होइन। त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नुहोस् है, एकछिन धन्यवाद दिनुपर्छ मैले। गाली गर्ने मान्छेहरू एकछिन भयो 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 है, प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू पनि छ होइन। बिहानै उठ्नुपर्छ, मलाई गाली गरिरहेको हुन्छ है, को चाहिँ छिटो उठ्ने भन्ने बाजी पर्छ हाम्रो। म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु, कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पो हुँदो रहेछ है। भनेपछि ऊ त 1 बजी उठेर पर्खिराखेको हुँदो रहेछ। भन्नुको मतलब होइन, हाम्रो स्टेटस नहेरी, हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन, निन्द्रा नलाग्ने, टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है। भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नि गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे एनवाई लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो एसडिबी रोज गार्डनमा पनि उहाँको ठुलो then छ, झाँक्री दहमा पनि अहिले यो आयो। अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर अलिकति प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि हामी मेरो यतापट्टि हुनुहुन्छ होइन, चाहिँ नि के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा, उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रो राम्रो मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाएको मूर्तिहरू। त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेको छ है। उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन, दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यो चिजहरू छन् होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ नि कलाकारले गर्ने हो। यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास हुँदैन। त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसो बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ। अब यसरी चाहिँ नि हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि।
होइन,
अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ। हाम्रो मिना सिंह दिदी ऊ त्यहाँ पर बसिराख्नु भएको छ, अघि यहाँ कार्यक्रम सञ्चालन गरेर होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ।
यही लाग्छ कि।
फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको छ भने मन दुखाउ नहोस् यहाँ होइन। यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो, होइन, योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ। तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज हो है। यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु। अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु खालि, तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु होइन। अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरह होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब है। अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ होइन। धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोड गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो। म यो गर्छु भनेर प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडे, खोइ कता जता पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यसरी हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पर्यो। त्यस पछाडि इमान्दार पनि हुनु पर्यो होइन, हो कि न भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ, हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन, यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सुहाउँदैन थियो त। किन यो चाहिँ नि उहिलेको 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन होइन। म यही गेटअपमा हुन्छु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यो अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन होइन। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्नलाई, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पर्यो होइन। तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पर्यो। आज हर्क साम्पाङले आह्वान गरेको र करोडौँको तपाईँको चाहिँ सहयोग किन आउँछ, यसले त खाइहाल्छ भनेर थाहा पाएको भए होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1 मा भिजन हुनु पर्यो, नम्बर 2 मा सादगी हुनु पर्यो, 3 मा के हुनु पर्यो, इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो होइन, अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनौँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 100मा 51 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो।
है। अहिले विपद गइराखेको छ, सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने, होइन? यही हो मौका, चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर, होइन, 100को माल 200मा बेच्नु पर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि, होइन, सादगीका साथ काम गर्छु, मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्नु। मैले श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिस गिटीमा रोपेको बिरुवाहरू कत्रो कत्रो छ, यतातिर जानु एकछिन कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन, होइन? बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस्, ऊ त्यहाँनिर अम्बक फलेको छ, नभए त्यहाँ खिचौँ खिचौँ है। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको भए बाँच्दै बाँच्दैन, क्या बाँच्थ्यो है। ए त त्यस्तो हो भन्यो, बाँच्दैन नै थियो, के को फल थियो है। उदाहरण, खोलाको तिरैभरि केरा तपाईँको छैन, होइन, पुरै तपाईँको फल्छ, को कोले खान्छ, जेसोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराख्नुपर्छ। यो म्यासेज पनि हामीले दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना छ यहाँहरूलाई र सबैजनालाई धन्यवाद छ है। र यहाँ जोडिएर आउनुहुने सबैजनालाई है, एउटा एउटालाई मात्रै भनिराख्दाखेरि फेरि भरे रात पर्छ होला। यति गरौँ, नमस्कार छ सबैको, जय होस्। ल एकछिनमा खाइहाल्ने। यहाँ खाजा
आमा कस्तो छ पानी? पहाडको जस्तै है, एकदम मिठो। धरानमा यस्तो पानी पाउँछ।
किनभने ढुङ्गाको चेपहरू देख्यो अनि रुखपातहरू माथि छ, त्यसले गर्दाखेरि राम्रो पानीको स्रोत आउँछ।
हजुर हजुर हजुर।
यता उयो गर्नुपर्ने छ अरे।